यस लोकसेवा पाना युट्युब च्यानल मार्फत लोकसेवा सन्दर्भ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि तपाईहरूमाझ एकदमै महत्त्वपूर्ण लोकसेवा सन्दर्भ सामग्रीहरू प्रस्तुत गर्न लागेका छौँ। आउनु सुरु गरौँ है त। पहिलो प्रश्न रहेको छ, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो भन्ने छ। यतिमध्येको सही एन्सर रहेको छ लुब्धक। लुब्धक चाहिँ पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा हो। त्यस्तै गरी साइरस, नेपालीमा लुब्धक भनिन्छ साइरसलाई। सूर्यबाट सबैभन्दा नजिकको तारा प्रोक्सिमा सेन्चुरी हो, प्रोक्सिमा सेन्चुरी। पृथ्वीमा सूर्यपछिको अर्को सबैभन्दा नजिकको तारा भनेको अल्फा सेन्चुरी हो। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। चट्टानको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेको छ। यसको सही एन्सर रहेको छ पेट्रोलोजी है। पेडोलोजी भनेको माटोको बनावट र विकासबारे अध्ययन गर्ने र ओरोलोजी भनेको पहाडहरूको बारेमा अध्ययन गर्ने र जियोलोजी भनेको भूगर्भ र यसका जैविक नियमहरूको अध्ययन गर्ने विज्ञानलाई चिन्छौँ है। त्यस्तै गरी प्रश्न 3 यस प्रकार रहेको छ, एसिया महादेशको प्रवेशद्वार भनेर कुन महादेशलाई चिनिन्छ? यसको सही एन्सर टर्की रहेको छ। युरेसिया, युरोप र एसिया है, एसिया र युरोप महादेशको जक्सन भनेर मिस अफ्रिकालाई चिनिन्छ। त्यस्तै गरी प्रश्न 4 यस प्रकार रहेको छ, युरोपका कुन कुन राष्ट्रलाई गार्डन अफ वर्ल्ड भन्ने चिनिन्छ? फ्रान्स, इटाली, स्पेन र ग्रिसलाई गार्डन अफ वर्ल्ड, युरोपका गार्डन अफ वर्ल्ड भनेर चिनिन्छ है। त्यस्तै गरी अर्को प्रश्नतर्फ जान्छौँ। फुङफुङे झरना कुन जिल्लामा पर्दछ? फुङफुङे जिल्ला झरना ताप्लेजुङ जिल्लामा पर्दछ भने फुङफुङ झरना चाहिँ नुवाकोटमा पर्दछ। साथीहरू नझुकिनु होला। तिप्रुङ झरना खोटाङ र हातुङ झरना तेह्रथुम जिल्लामा पर्दछ। त्यस्तै गरी प्रश्न 6 यस प्रकार रहेको छ, रुसी क्रान्तिको परिमाणमा तलका मध्ये कुन पर्दैन भनेको छ। क रहेको छ सर्वहारा वर्गको अधिनायकत्व स्थापना, ख विश्व शक्तिको रूपमा रुसको उदय, 3 रहेको छ साम्यवादको प्रचार, डी रहेछ घ रहेको छ अहिंसा र शान्तिको प्रचार। रुसी क्रान्तिको परिमाणमा तलका मध्ये घ, अप्सन घ अहिंसा र शान्तिको प्रचार चाहिँ पर्दैन है। त्यस्तै गरी प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, झ्यालमा ऐना राख्ने चलन कुन राजाले चलाए? रणजित मल्लले चलाए भने झ्यालमा बुट्टा राख्ने चलन चाहिँ नरेन्द्र देवले राखेका हुन्। साथीहरू कन्फ्युज नहुनु होला है। जनमत सङ्ग्रह हुँदा नेपालका प्रधानमन्त्री को थिए? हैन, जनमत सङ्ग्रह हुँदा नेपालका प्रधानमन्त्री सूर्यबहादुर थापा थिए है। त्यस्तै गरी 2015 सालको आम निर्वाचन पछिको प्रधानमन्त्री बीपी कोइराला रहेका छन् भने 2047 सालको जन आन्दोलन पछिको प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई र 2063 सालको आन्दोलन पछिको प्रधानमन्त्री भन्नाले हामी गिरिजा प्रसाद कोइरालालाई चिन्छौँ। त्यस्तै गरी साथीहरू तपाईँहरू यस लोकसेवा पानी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस लोकसेवा पानी युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। तपाईँहरूमा यस्तै खालको महत्त्वपूर्ण प्रश्न उत्तर सङ्ग्रहहरू तपाईँहरूमा प्रस्तुत गर्ने नै छौँ। त्यसैले साथीहरूले यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र कमेन्ट पनि गर्नुहोला है त। त्यसै गरी प्रश्न 9 यस प्रकार रहेको छ, पञ्चकन्याभित्र तलका मध्ये कुन पर्दैन भनेको छ। सीता पर्दैन है। पञ्चकन्याभित्र अहिल्या, मन्दोदरी, तारा, कुन्ती, द्रौपदी यी पञ्चकन्याभित्र पर्दछ है। अहिल्या, मन्दोदरी, तारा, कुन्ती र द्रौपदी। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल आर्थिक सहयोग गर्ने पहिलो राष्ट्र कुन हो? नेपाल आर्थिक सहयोग गर्ने पहिलो राष्ट्र भनेको अमेरिका हो भने अमेरिकाले आर्थिक सहयोग 1951 विक्रम सम्वतमा भन्ने हो भने 2009मा आर्थिक सहयोग गरेको थियो है। र सबैभन्दा बढी द्विपक्षीय सहयोग गर्ने दात्री राष्ट्र भन्नाले हामी जापानलाई चिन्छौँ र प्राविधिक सहयोग गर्ने पहिलो देश बेलायत र दोस्रो ठुलो व्यापारिक साझेदारी राष्ट्र भन्नाले हामी चीनलाई चिन्छौँ है। त्यसै गरी प्रश्न 11 यस प्रकार रहेको छ, जापानी भाषामा अनुवाद भएको पहिलो नेपाली कृति कुन हो? सेतो बाघ है। अब यहाँ थप जानकारीको लागि तल रहेको छ कालो सूर्य। सबैभन्दा धेरै भाषा अनुवाद भएको नेपाली सेतो बाघ जापानिज भाषा अनुवाद भएको कृति र पल्पसा क्यापे कोरियन भाषा अनुवाद भएको पहिलो कृति पल्पसा क्यापे हो भने उसको लोग्ने र बिरालो अरबी भाषामा अनुवादित नेपालको पहिलो साहित्यिक कृति हुन् है। त्यस्तै गरी प्रश्न 12 यस प्रकार रहेको छ, G20 summit 2023 को 18औं संस्करण भारतको नयाँ दिल्लीमा सम्पन्न भएको थियो भने 19औं संस्करण कुन देशमा भएको थियो? यो ब्राजिलमा भएको थियो है। अरू सरर हेर्नु होला साथीहरूले। त्यस्तै गरी प्रश्न 13 यस प्रकार रहेको छ, सरकारले सरकारी माइन्युट र दस्तावेजमा नेपाल सम्बत अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने गरी कहिले निर्णय गर्यो? 2080 कार्तिक 27 गते है। त्यस्तै गरी 14 नम्बर रहेको छ, विक्रम 2080 मङ्सिरसम्ममा सर्वप्रथम केपी ओली कप T20 क्रिकेटको प्रतियोगिताको उपाधि कुन टिमले जित्यो? यो मध्य प्रदेशले जित्यो। उपविजेता आर्मी क्लब र आयोजक मदन भण्डारी स्पोर्ट एकाडेमी रहेको थियो है। साथीहरूले अरू चाहिँ डिटेली आफैले पनि अध्ययन गर्न सक्नुहुनेछ। नेपालको सबैभन्दा पुरानो प्यागोडा शैलीको मन्दिर कुन हो? यो चाहिँ चागु नारायण मन्दिर रहेको छ र शम्भुनाथलाई नेपालको सबैभन्दा पुरानो मन्दिर भन्छौँ है। त्यसै गरी मानिसको शरीरमा प्रोटिन पौष्टिक तत्त्व कति प्रतिशत रहेको हुन्छ? 17% रहेको हुन्छ भने चिल्लो पदार्थ 13.8%, कार्बोहाइड्रेट 1.5% र खनिज पदार्थ 61.6% रहेको छ है। त्यस्तै गरी प्रश्न 17 यस प्रकार रहेको छ, कुन भिटामिनको कमीले मुख तथा ओठमा घाउ आउने गर्दछ? भिटामिन बी को कारणले मुखमा तथा ओठमा घाउ आउने गर्छ है। त्यस्तै गरी भिटामिन के को कमीले रगत धेरै बग्छ। Vitamin H biotin, vitamin C गिजाबाट रगत आउने समस्या भनेको चाहिँ भिटामिन सी हो। यो स्वास्थ्यबाट सोधेको प्रश्न रहेको छ है। र साथीहरूलाई फेरि पनि मैले अनुरोध गरेँ, तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल लोकसेवा पानी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र धेरै साथीहरूमाझ सेयर गर्नुहोला भन्न पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रश्न 18 यस प्रकार रहेको छ, मल्लकालमा प्रचलनमा रहेका पदहरू मध्ये प्रधानमन्त्री पद तलका मध्ये कुन हो भनेको छ? चौतारालाई है। प्रधानमन्त्री पदलाई चाहिँ के भनिन्छ? चौतारा। कुन कालमा? मल्लकालमा। त्यस्तै गरी अमात्य, मन्त्रीसहको पदलाई अमात्य भनिन्छ। महापात्र स्थानीय शासक, परमान भारदार, प्रजा पञ्च गाउँघर र नगरका शासक, उभय सैनिक अधिकारी, जिम्वाल प्रशासनिक कर्मचारी, उमरावा गाउँ स्तरको प्रशासक, भण्डारण गरी ढिकुटी हेर्ने, जोशी ज्योतिषी पण्डित र सामन्त भन्नाले प्रशासकलाई चिनिन्छ। यी मल्लकालमा प्रचलनमा रहेका पदहरूको विवरणहरू यसरी तपाईँहरूले हेर्नुहोला है। महत्त्वपूर्ण छ र परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्न पनि हो। त्यसै गरी प्रश्न 19 यस प्रकार रहेको छ, नेपालमा दर्ता भएको पहिलो सामाजिक सञ्जाल कुन हो भनेर चाहिँ भाइ बर है। यो मन्त्रालयको मिति 2080 11 24 गतेको निर्णय अनुसार सूचीकरण गरी प्रमाणपत्र प्रदान गरिएको हो। हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुने गरेको छ? 22वटा है। विक्रम 2080 फागुन 2 गते बन्जीका भाषामा समाचार प्रसारण हुन थालेको पहिले 21 थियो, पछि बन्जीका भाषा थपेर 22वटा भएको छ है। त्यस्तै गरी प्रश्न नम्बर फेरि पुनः अर्को 1 नम्बर रहेको छ, पृथ्वीबाट नाङ्गो आँखाले देख्न नसकिने ग्रह कुन हो भनेको छ? अरुण है, जुन चाहिँ पृथ्वीबाट नाङ्गो आँखाले देख्न सकिँदैन अरुण ग्रह हो। भारत र श्रीलङ्काको बीचमा कुन द्वीप अवस्थित रहेछ भनेर चाहिँ यो चाहिँ रामेश्वरमा द्वीप रहेको छ है। त्यस्तै गरी जोडे मिलाउनुहोस् भनेको छ, तातो महासागर, नुनिलो महासागर, चिसो महासागर, अग्लो छाल भएको महासागर, यता राइट साइडतिर छ प्रशान्त, आन्ध्र, हिन्द र कुमेरू रहेको छ। यसको सही अनुसार घ रहेको छ है। जस्तो 1 को 3 तातो महासागर भनेर हिन्द महासागरलाई चिनिन्छ र बी को 1 नुनिलो महासागर भनेर प्रशान्त महासागर होइन। त्यस्तै गरी सी को 4 चिसो महासागर भनेर कुमेरू महासागर र अग्लो छाल भएको महासागर भनेर चाहिँ हामी आन्ध्र महासागरलाई चिन्छौँ है। त्यस्तै गरी प्रश्न 4 यस प्रकार रहेको छ, मितिरी भन्ज्याङले कुन कुन देशलाई जोड्छ? चीन र भियतनामलाई चाहिँ मितिरी भन्ज्याङले चिन्छ है। नेपाल र चीनलाई जोड्ने मितिरी पुल र चीन र भियतनामलाई जोड्ने मितिरी भन्ज्याङ पुल है, नझुकिनु होला। नेपाल र चीनलाई जोड्ने मितिरी पुल, चीन र भियतनामलाई जोड्ने पुल भनेको मितिरी भन्ज्याङ है। त्यस्तै गरी प्रश्न 5 यस प्रकार रहेको छ, दिएका मध्ये कुन भनाइ सही हो अथवा हुन् भन्ने छ। तिब्बतसँग नेपालको खासा सम्बन्धी प्रताप सिंह शाहको पालामा भएको थियो हैन। तिब्बतसँग नेपालको खासा सन्धि प्रताप सिंह शाहको पालामा भएको थियो। स्वामी महाराजा भनेर प्रताप सिंह शाहलाई चिनिन्छ। कोत पर्व बसन्तपुरमा भएको थियो। भण्डारण पर्व बागेश्वरी काठमाडौँमा भएको थियो। यसको सही अनुसार के रहेको छ त? ग रहेको छ है। AIIII IV मात्र सही रहेको छ है, यो सही रहेको छ र III र IV चाहिँ सही रहेको छ भने यो II चाहिँ गलत रहेको छ है। तिब्बतसँग नेपालको खासा सन्धि प्रताप सिंह शाहको पाला भएको थियो भने कोत पर्व बसन्तपुरमा भएको थियो। भण्डारण पर्व बागेश्वरी काठमाडौँमा भएको थियो है। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, 2078 को जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर बढी भएका 5 जिल्लाहरूको सही क्रम मिलाउनुहोस् भनेको छ। भरुची बाजा भनेर याद गर्नु होला है। भरुची बाजा, भरुची भनेको भक्तपुर, रूपन्देही चितवन, बाजा भनेको बाँके र झापा है। त्यसै गरी प्रश्न 7 यस प्रकार रहेको छ, इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन कुन राजाले चलाए हैन? प्रताप सिंह शाहले। बुढा कामदेव भन्नेले चाहिँ इन्द्र जात्रा, जयप्रकाश मल्लले इन्द्र जात्रामा कुमारी रथ घुमाउने, प्रताप सिंह शाह इन्द्र जात्रामा लिङ्गो गाड्ने, नरेन्द्र देव रातो मच्छिन्द्र तारा भोटो जात्रा चलाउने चलन चलाएका थिए है। भनेपछि लिङ्गो गाड्ने भनेको चाहिँ प्रताप सिंह मल्ल रहेको छ। त्यस्तै गरी गौतम बुद्धले पहिलो उपदेश कहाँ दिएका थिए? सारनाथमा दिएका थिए। लुम्बिनी भनेको बुद्धको जन्मस्थान, बोधगया बुद्धत्व प्राप्त गरेको स्थान, सारनाथ बुद्धले पहिलो उपदेश दिएको स्थान र कुशीनगर बुद्धको निधन भएको ठाउँ चाहिँ कुशीनगर रहेको छ है। र साथीहरू, तपाईँहरू यस युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो यस लोकसेवा पानी युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र धेरै साथीहरूमा सेयर गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अब हामी प्रश्न 9 मा जान्छौँ। हिमाली क्षेत्रको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। यो चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज रहेको छ। भारत सरकारका अनुसार संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सदस्य संख्या कति रहेको छ भनेर चाहिँ 142 रहेको छ। त्यस्तै गरी प्रश्न 11 यस प्रकार रहेको छ, आसियानका 5 वार्ता साझेदारमा तल दिएको मध्ये कुन पर्दैन भनेर छ। अमेरिका, चीन, क्यानाडा र अस्ट्रेलिया मध्ये चीन चाहिँ पर्दैन है। त्यस्तै गरी प्रश्न 12 यस प्रकार रहेको छ, राष्ट्रिय पर्यटन परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? प्रधानमन्त्री रहने व्यवस्था रहेको छ। पर्यटन मन्त्री, पर्यटन विकास समन्वय समितिको अध्यक्ष, प्रमुख जिल्ला अधिकारी जिल्ला पर्यटन समन्वय समितिको अध्यक्ष रहने व्यवस्था रहेको छ है। त्यस्तै गरी प्रश्न 13 यस प्रकार रहेको छ, नवौं संस्करणको फिफा महिला विश्वकप फुटबलमा गोल्डन बुट पाउने हिनाता मियाजावा कुन देशका रहेकी छिन्? जापानका रहेका छिन्। र थप जानकारीको लागि तल हेर्नुहोला है। जस्तो विजेता स्पेन इङ्ल्यान्डलाई 1-0 गोल अन्तरले पराजित गरी उपाधि प्राप्त उपविजेता इङ्ल्यान्ड रहेको छ है। गोल्डन बुट पाउने चाहिँ हिनाता मियाजावा जापान है, 5 गोल। त्यस्तै गरी 15 योजनाले ज्येष्ठ नागरिक सम्बन्धी कतिवटा उद्देश्य लिएको छ? 3वटा रहेको छ, जुन दिया बमोजिम रहेको छ। पारिवारिक, आर्थिक र कानुनी संरक्षणको माध्यमबाट ज्येष्ठ नागरिकहरूको हक अधिकारको संरक्षण र प्रवर्धन गर्नु, ज्येष्ठ नागरिकलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउनु, नागरिकलाई आवश्यक सेवा सुविधा। ज्येष्ठ 3 नम्बर रहेको छ, ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई आर्थिक सामाजिक रूपान्तरण र विकासमा उपयोग गर्नु हैन, आर्थिक सामाजिक रूपान्तरण र विकासमा उपयोग गर्नु। यी भनेका 15 योजनाले ज्येष्ठ नागरिक सम्बन्धी तय गरेको लक्ष्य है। त्यस्तै गरी प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, जिका भाइरस सर्वप्रथम कहाँ देखिएको हो? जिका भाइरस चाहिँ युगान्डामा है। कम्बोडियामा बर्ड फ्लू, चीनमा कोरोना भाइरस र युगान्डामा जिका भाइरस रहेको छ र अमेरिकामा चाहिँ एड्स भाइरस देखिएको हो सर्वप्रथम है। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, 16 नम्बरमा रहेको छ, नेपाली प्रथम विश्वयुद्धमा अङ्ग्रेजलाई कति आर्थिक सहायता गरेको थियो? 10 लाख पाउन्ड चाहिँ नेपाली प्रथम विश्वयुद्धमा अङ्ग्रेजलाई आर्थिक सहायता गरेको थियो, 10 लाख पाउन्ड। विश्वयुद्धमा सहयोग गरे बापत नेपाल सरकारले ब्रिटिस भारत सरकारबाट प्रति वर्ष 10 लाख रुपियाँ नगद सहयोग पाउने। त्यस्तै गरी प्रश्न 17 यस प्रकार रहेको छ, नेपालमा मौद्रिक नीति कुन निकायले प्रकाशन गर्दछ? मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्कले गर्दछ भने बजेट र आर्थिक सर्वेक्षण भने अर्थ मन्त्रालयले गर्दछ है। त्यस्तै गरी प्रश्न 18 यस प्रकार रहेको छ, नेपालमा योजना आयोगको अध्यक्ष को रहने व्यवस्था छ? प्रधानमन्त्री रहने व्यवस्था छ। विक्रम सन् 2017 सालमा राष्ट्रिय योजना परिषदको स्थापना भएको थियो भने यसैलाई 2025 सालमा नाम परिवर्तन गरी राष्ट्रिय योजना आयोग बनाएको हो है।
नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएको पहिलो राष्ट्र भनेको चाहिँ भारत रहेको छ सन् 1964 नोभेम्बर 26मा र हालसम्मको सम्झौता भएको जम्मा देश 42 रहेको छ र 42 देश स्विजरल्यान्ड सन् 2024 फेब्रुअरी 6 र विक्रम सन् 2080 माघ 23 गते रहेको छ है। त्यस्तै गरी 41 चाहिँ रुवान्डा रहेको छ सन् 2023 डिसेम्बर 5 र विक्रम सम्वतमा भन्ने हो भने मङ्सिर 2080 मङ्सिर 19 गते। त्यस्तै गरी प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, विश्व स्वास्थ्य दिवस 2023 को नारा के रहेको थियो? हेल्थ फर अल भन्ने रहेको छ है। अर्थतन्त्रका हिसाबले प्रमुख 5 ठूला राष्ट्रहरूको सही क्रम मिलाउनुहोस् भनेको छ। अमेरिका, चीन, जर्मनी, भारत, जापान र भारत रहेको छ। अमेरिका, चीन, जर्मनी, भारत, जापान र भारत रहेको छ है। अर्थतन्त्रका हिसाबले 5 ठूला राष्ट्रहरूको सही क्रम कुन हो भनेर सोध्यो भने तपाईँले यो भन्नुहोला है, अचिज जाबा है, अचिज जाभा भनेर पनि तपाईँले फर्मुला सेट गरेर याद गर्नु सक्नुहुनेछ है त। त्यस्तै गरी प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, बिमस्टेकको बडापत्र सङ्घीय संसदको प्रतिनिधि सभामा कहिले प्रस्तुत गरियो? 2080 चैत 5 गते रहेको छ। सन्धि र सम्झौतालाई संसदबाट अनुमोदन गराउनु पर्ने संवैधानिक व्यवस्था अनुसार बडापत्रलाई संसदमा पेश गरिएको। विश्व खुसी सूचाङ्क 2024 अनुसार नेपाल कति स्थानमा पर्दछ? 93औं स्थानमा पर्दछ है। भने भारत 126 स्थानमा, 2023मा नेपाल 78 स्थानमा रहेको थियो भने भारत 126 स्थानमा, नेपाल स्थान 93 स्थानमा है। त्यस्तै गरी ट्विटरको स्थापना कहिले भएको हो भने चाहिँ 2006 सालमा। कहिले? फेसबुक 2004 सालमा, 5मा युट्युब, 6मा ट्विटर र 11मा गुगल स्थापना भएको है। तलका भनाइ विचार गर्नुहोस् भन्ने छ। चाइल्ड अफ वार भनेर लेग अफ नेसनलाई बुझिन्छ। युएनए को स्थापना हुँदा अमेरिका राष्ट्रपति फ्रेडरिक रुजवेल्ट थिए। युनाइटेड इन युनिभर्सिटी युरोप युनियनसँग सम्बन्धित छ भनेर चाहिँ यति मध्येमा गलत चाहिँ ख रहेको छ है, क र ग सही रहेको छ। चाइल्ड अफ वार भनेर लेग अफ नेसनलाई बुझिन्छ। युनाइटेड इन डाइभर्सिटी युरोपियन युनियनसँग सम्बन्धित रहेको छ है। त्यस्तै गरी अर्को प्रश्नतर्फ लाग्छौँ। तलको भनाइ विचार गर्नुहोस् भनेको छ। म्याग्ना कार्टा राजा हेनरी तृतीयले 3 पटक संशोधन गरेका थिए, ठिक छ। दोस्रो विश्वयुद्धमा रुसका प्रधानमन्त्री जोसेफ स्टालिन रहेका थिए, ठिक छ। भर्साइलको सन्धिको दोस्रो भागमा राष्ट्रसङ्घको स्थापना सम्बन्धी व्यवस्था गरिएको थियो, सबै ठिक रहेको छ है। त्यस्तै गरी प्रश्न 27 रहेको छ, सही जोडा मिलाउनुहोस् भनेको छ। ए को 2 हैन, ISO 5000 ऊर्जा व्यवस्थापन, भिजन 2020 भनेको चाहिँ 2020 भनेको चाहिँ हाम्रो बी को 3 परिवार नियोजन र सी को 1 ओके टेस्ट 100 भनेको वातावरण गुणस्तर चिन्ह, गुणस्तर जनाउने चिन्ह, युरो 3 भनेको चाहिँ सवारी मापदण्डसँग रहेको छ है। त्यस्तै गरी प्रश्न 28 यस प्रकार रहेको छ, आसियानको सन्दर्भमा निम्न दुई कथनहरू विचार गर्नुहोस् भनेको छ। दुई कथन मध्ये चाहिँ एक मात्र ठिक भनेको छ है। कथन 1, आसियानका उद्देश्य 15वटा रहेका छन्। 2 रहेको छ, आसियानका सिद्धान्त 14वटा रहेका छन् भने चाहिँ गलत छ है। कथन 1, आसियानका उद्देश्य 15वटा मात्रै रहेका छन्, एक ठिक है। त्यस्तै गरी प्रश्न 29 यस प्रकार रहेको छ, नेपाली गायन जगतका उज्जवल नक्षत्र युगेश वैद्यको निधन कहिले भएको हो? 2080 माघ 25 गते भएको हो। यो समसामयिक घटना सम्बन्धी प्रश्न रहेको छ। उहाँका सपना भुलाई सारा आँसु पिएर जाउँ, आँखैमा रात गयो गलै, बाटोमा हुरी चले मेरो आहार आँसुमा नहाँसे घायल यो दिल के हाँस्थ्यो, नेपाली नेपाल मेरो तिमीलाई लगायत यी चर्चितमा रहेका छन् है। गायक जगतका उज्जवल नक्षत्र युगेश वैद्यको निधन चाहिँ 2080 माघ 5 गते भएको थियो है। त्यस्तै गरी प्रश्न 30 यस प्रकार रहेको छ, कुन देशले संरक्षण र पारिस्थितिक सन्तुलनको प्रतीकको रूपमा हिउँ चितुवालाई आफ्नो राष्ट्रिय प्रतीक घोषणा गरेको छ भनेको चाहिँ यो चाहिँ किर्गिस्तानमा रहेको छ है। किर्गिस्तानले हिउँ चितुवालाई आफ्नो राष्ट्रिय प्रतीकको रूपमा घोषणा गर्यो। संरक्षण र पारिस्थितिक सन्तुलनप्रति देशको प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दै किर्गिज लोक कथामा चितुवाले सांस्कृतिक महत्व राखेको छ र विश्वव्यापी रूपमा पारिस्थितिक सन्तुलन कायम गर्नका लागि यसको भूमिकाको पनि मान्यता प्राप्त रहेको छ। यस कारणले चाहिँ किर्गिस्तानलाई चाहिँ आफ्नो हिउँ चितुवालाई आफ्नो राष्ट्रिय प्रतीकको रूपमा घोषणा गरेको है। त्यस्तै गरी प्रश्न 31 यस प्रकार रहेको छ। यो चाहिँ आइक्यू सम्बन्धी रहेको छ है, हजुरहरूले सर हेर्नुहोला। त्यस्तै गरी प्रश्न 1 रहेको छ, सार्कको कान्छो देश भनेर कुन देशलाई चिनिन्छ? बङ्गाल देशलाई चिनिन्छ। त्यस्तै गरी प्रश्न 2 रहेको छ, 12 जनगणना अनुसार 15 देखि 59 उमेरसम्मका जनशक्तिको सङ्ख्या कति रहेको छ भन्दाखेरि 61.96% रहेको छ। अति कम विकसित राष्ट्र नभएको महादेश कुन हो? दक्षिण अमेरिका। भूपरिवेष्टित देश नभएको महादेश उत्तरी अमेरिका। ज्वालामुखी नभएको महादेश अस्ट्रेलिया। देश र मानिसको बसोबास नभएको महादेश अन्टार्क्टिका र मरुभूमि नभएको महादेश युरोप रहेको छ है। त्यस्तै गरी प्रश्न 4 यस प्रकार रहेको छ, अफ्रिकाको सबैभन्दा सानो भूपरिवेष्टित देश कुन हो? स्विजरल्यान्ड रहेको छ है। त्यस्तै गरी एसियाको अर्मेनिया, दक्षिण अमेरिकाको पारागुए, अफ्रिकाको स्विजरल्यान्ड र युरोपको भ्याटिकन सिटी रहेको छ है। त्यस्तै गरी प्रश्न 5 यस प्रकार रहेको छ, फादर अफ वाटर भन्ने चिनी नदी कुन हो? मिसिसिपी रहेको छ है। प्रश्न 6 यस प्रकार रहेको छ, चक्राकार नदी भन्नाले कुन नदीलाई चिनिन्छ? कालीगण्डकीलाई चिनिन्छ र सेतीलाई बोस्न विश्वरूपाका नामले चिनिन्छ। कालीगण्डकी गंगा स्वरूपा र चक्राकार पनि भनिन्छ र मादी कौमारी स्वरूपा र त्रिशुली उत्तर गया भनेर चिनिन्छ है। त्यस्तै गरी गिरादह कुन जिल्लामा पर्दछ? यो अर्घाखाँचीमा पर्दछ भने गिरिदह जुम्लामा पर्दछ र गिरादह चाहिँ अर्घाखाँचीमा पर्दछ है। त्यस्तै गरी लिम्बू भाषा अनुसार फक्ताङ लुङ कुन हिमालको नाम हो भनेर चाहिँ यो चाहिँ कुम्भकर्ण है। लिम्बू भाषामा चाहिँ फक्ताङलुङ भनेर कुम्भकर्ण हिमाललाई चिनिन्छ है। कञ्चनजङ्घालाई सेवालुङ, मकालुलाई सेसेलुङ, सगरमाथालाई मितिगुती चापुलुङमा र कुम्भकर्णलाई फक्ताङलुङ भनेर चिनिन्छ है लिम्बू भाषा बमोजिम। त्यसै गरी प्रश्न 9 यस प्रकार रहेको छ, तलका मध्ये कुन घटनालाई प्राय औद्योगिक क्रान्तिको उत्प्रेरक मानिन्छ? कृषि क्रान्तिलाई चाहिँ प्राय गरी औद्योगिक क्रान्तिको उत्प्रेरक मानिन्छ। पृथ्वीनारायणकी कान्छी आमा सुभद्रावती कुन राज्यकी राजकुमारी थिइन्? उहाँ चाहिँ तनहुँकी थिइन् र पाल्पा माइली रानी, पर्वतका बुद्धिमती र खाँचाका चन्द्र भ प्रभावती रहेकी थिइन्। तनहुँका सुभद्रावती रहेकी छिन्। त्यस्तै गरी ब्रिक्समा सार्कका कति राष्ट्र सदस्य छन्? 1 रहेको छ है। त्यस्तै गरी प्रश्न नम्बर ब्रिक्समा भएको एकमात्र सार्क राष्ट्र भारत है। हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? खोर्सोरामा चितवन राष्ट्रिय निकुञ्ज है। खोर्सोरामा चितवन राष्ट्रिय निकुञ्ज मा चाहिँ हात्ती निकुञ्ज रहेको छ। कसरा चितवन राष्ट्रिय निकुञ्जमा गिद्ध प्रजनन केन्द्र र चितवन र बर्दिया राष्ट्रिय निकुञ्जमा गोही प्रजनन केन्द्र रहेको छ है। त्यस्तै गरी घनत्वको आधारमा बढीदेखि कमको सही क्रम कुन हो भनेको छ? शुक्र, मङ्गल, वरुण, बृहस्पति। सुम बब्री, सुम बब्री भनेर याद गर्न सक्नुहुन्छ, जुन चाहिँ घनत्वको आधारमा रहेको छ है। नेपालको अन्तिम कूटनीतिक सम्बन्ध कायम भएको देश कुन हो? टोगा हो है, जुन चाहिँ 164 हो, 2019 मार्च 22 मा रहेको छ। बाँकी हजुरहरूले नै हेर्न सक्नुहुनेछ। यसरी यो तल्लो है टोगा 182 2024 मार्च 1 मा चाहिँ रहेको छ है टोगा। र त्यस्तै गरी लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहाँ भएको थियो? सुर्खेतमा भएको थियो 2080 फागुन 23 देखि 24 गतेसम्म है। त्यस्तै गरी प्रश्न 17 यस प्रकार रहेको छ, फागुन 10 गते त्रिभुवन विश्वविद्यालयको उपकुलपति पदमा को नियुक्ति भए? केशरजङ बराल चाहिँ फागुन 10 गते त्रिभुवन विश्वविद्यालयको उपकुलपति पदमा नियुक्ति भएको। त्यस्तै गरी प्रश्न 18 रहेको छ, वर्तमान संविधान अनुसार स्थानीय तह अन्तर्गत पर्ने निकायहरू कुन कुन हुन् भनेको छ? माथिका सबै हुन् है, गाउँपालिका सभा, नगरपालिका सभा र जिल्ला सभा सबै रहेको छ। र त्यस्तै गरी साथीहरू, तपाईँले यस लोकसेवा पाठ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्नुहोला।
त्यस्तै गरी प्रश्न 20 यस प्रकार रहेछ, बाँके राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको? 2067 सालमा बाँके राष्ट्रिय निकुञ्जको स्थापना भएको हो। परिक्रमको वेग अनुसार कमदेखि बढीको सही क्रम मिलाउनुहोस् भनेको छ। बुसु प्रिम है, बुध शुक्र पृथ्वी मङ्गल, जुन चाहिँ परिक्रमणको वेग अनुसार कमदेखि बढीको सही क्रम यो रहेको छ है। यहाँ अलिक व्यापक रूपमा राखिएको छ, बुसु प्रिम विष अब भनेर याद गर्नु होला है। बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति शनि अरुण वरुण। परिभ्रमण वेग अनुसार कमदेखि बढी क्रम आफ्नो अक्षमा है, विष अब प्रिम बुध रहेछ है। बृहस्पति शनि अरुण वरुण पृथ्वी मङ्गल बुध र शुक्र रहेको छ। सूर्यमण्डलको पाँचौं ठुलो ग्रह भनेको कुन हो त? पृथ्वी रहेको छ। भूकम्प र ज्वालामुखी नआउने महादेश भनेको अस्ट्रेलिया हो, जहाँनिर चाहिँ भूकम्प र ज्वालामुखी आउँदैन। सबैभन्दा ठुलो टापु रहेको महासागर भनेको आन्ध्रा महासागर रहेको छ। कोशी नदीले कति वर्ग किमी भूभाग समेटेको छ? 60,000 वर्ग किलोमिटर चाहिँ भूभाग कोशी नदीले ओगटेको छ। त्यस्तै गरी नेपालमा 6000 मिटरभन्दा अग्ला हिम चुचुराको सङ्ख्या 250 रहेको छ र 100वटा 7000 मिटरभन्दा माथि र 1310वटा 4500 मिटरभन्दा माथि र 250वटा चाहिँ 6000 मिटरभन्दा माथि रहेको छ। खरिदार बाजे भनेर तलका मध्ये कुन व्यक्तिलाई चिनिन्छ? बाबुराम आचार्यलाई। त्यस्तै गरी प्रश्न 8 रहेको छ, पशुपतिमा पञ्चामृत स्नान गर्ने राजा को हुन् भनेको छ? युवर्ण युद्ध विक्रम शाह रहेको छ है। अभय मल्ल चाहिँ पशुपतिमा महास्नान गर्ने, इच्छा मल्ल पशुपतिमा भट्ट पुजारी राख्ने। यो पशुपतिसँग सम्बन्धित क्वेसनहरू रहेछ, यो पनि धेरैचोटि प्रश्नमा सोधिएको छ, तपाईँहरूले एकदम यसमा अलिकति ध्यान दिनुहोला। त्यसै गरी मगर जातिको पुरातलाई के भनिन्छ? भूसाल भनिन्छ भने भान्जा जातिकोलाई छत्याल होइन, छत्याललाई भान्जा, थारूलाई भर्रा, भूसाल मगर होइन, लिम्बूलाई साम्बा है। विभिन्न जात जातिको पुरोहितहरूको यो ख्याल गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, राम वनवास छँदा बसेको ठाउँ कुन हो? पञ्चवटी रहेको छ। त्यस्तै गरी चित्रकूट, राम वनवास गएको वन चित्रकूट। अशोक वाटिका, रावणले सीतालाई हरण गरेर राखेको ठाउँ साकेत रामको लोक रहेको छ है। त्यस्तै गरी प्रश्न 11 यस प्रकार रहेको छ, चित्रकलालाई अर्को के नामले चिनिन्छ? महाकला भनेर पनि चिनिन्छ। स्थापत्य कला वास्तुकलाको अर्को नाम, पट वा थानका पौवा चित्रको अर्को नाम, धातुगर्भ स्तूपको अर्को नाम, महाकला अर्थात् आदिकला चित्रकलाको अर्को नाम रहेको छ। त्यस्तै गरी प्रश्न 12 यस प्रकार रहेको छ, नेपालमा जैतुन खेतीको सुरुवात कहाँदेखि भएको? मकवानपुर। गुल्मी कफी खेतीको सुरुवात मकवानपुर, जैतुन खेतीको सुरुवात इलाम चिया खेतीको सुरुवात र धनकुटा एभोकाडोको खेतीको सुरुवात रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? यो चाहिँ सेप्टेम्बर 27 तारिकको दिन चाहिँ विश्व पर्यटन दिवस मनाइन्छ। र सगरमाथा आरोहण दिवस मे 29, विश्व पर्वतीय दिवस डिसेम्बर 11, अन्तर्राष्ट्रिय बाघ दिवस जुलाई 29 मा रहेको छ। महत्त्वपूर्ण दिवसहरू हो, याद गर्नुहोला है साथीहरू। त्यस्तै गरी प्रश्न 14 यस प्रकार रहेको छ, नेपालको सेना रहित एकमात्र राष्ट्रिय निकुञ्ज कुन हो? मकालु वरुण राष्ट्रिय निकुञ्ज हो, जहाँनिर चाहिँ सेना रहित रहेको राष्ट्रिय निकुञ्ज हो। त्यस्तै गरी प्रश्न नम्बर 15 रहेको छ, विश्व खुसी सूचाङ्क 2024 अनुसार नेपाल कति स्थानमा रहेको छ? 93 स्थानमा रहेको छ है। र भने 2023 मा नेपाल 78 स्थानमा रहेको थियो है। र यो खुसी दिवस हरेक वर्षको मार्च 20 मा विश्व खुसी दिवस मनाइन्छ। पोखरालाई कहिले नेपालको पर्यटकीय राजधानी घोषणा गरियो? यो समसामयिकबाट महत्त्वपूर्ण प्रश्न रहेको छ। 2080 चैत 4 गते रहेको छ। त्यस्तै गरी बिमस्टेकको बडापत्र सङ्घीय संसदको प्रतिनिधि सभा कहिले प्रस्तुत भयो? 2080 चैत 5 गते रहेको छ है। यो प्रश्न अघि पनि सोधिसकेको छ। नेपालको वर्तमान संविधानमा कतिवटा धारा रहेको छ? 308वटा धारा रहेको छ भने भ्लादिमिर पुटिन पाँचौं पटक रुसका राष्ट्रपति कहिले बने? 2024 मार्च 17 तारिकको दिन चाहिँ भ्लादिमिर पुटिन पाँचौं पटक रुसका राष्ट्रपति भएका हुन् है। रुसका राष्ट्रपतिको चुनाव सन् 2024 मार्च 15 देखि 17 सम्म भएको थियो। त्यस्तै गरी लोकसेवा आयोग खरिदार तथा नायब सुब्बा प्रथम पत्रको नमुना प्रश्न उत्तर रहेको छ। सौर्यमण्डलमा तलका मध्ये कुन ग्रहलाई टेरेस्ट्रियल प्लानेट भनिन्छ? यो भनेको चाहिँ मङ्गल ग्रहलाई रहेको छ है, मार्सलाई।
बेलायतको ग्रिन बीच भन्ने ठाउँ भएर जाने काल्पनिक 0 डिग्री देशान्तरलाई के भनिन्छ? प्रधान मध्याह्न रेखा। भटनाजोकुल हिमनदी कुन महादेशमा पर्दछ? युरोपमा पर्दछ। नेपालको तराई क्षेत्र समुद्री सतहबाट कति मिटर उचाइमा रहेको छ? 600 मिटर उचाइमा रहेको छ। तलका कथनहरू अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको छ। यसको ए बेठिक रहेको छ भने बी ठिक छ है। तलिया माटो खेतीपाती गर्न कृषिका लागि सर्वोत्तम मानिन्छ। ददुर नदीको उद्गमस्थल गणेश हिमाल भन्ने चाहिँ गलत रहेको छ भने तलिया माटो खेतीपाती गर्न कृषिका लागि सर्वोत्तम मानिन्छ। प्रश्न 6 यस प्रकार रहेको छ, नेपालका मध्ये नेपालमा रहेको कुन ताललाई कपिल ताल भनेर चिनिन्छ? घोडाघोडी ताललाई चाहिँ हामी कपिल ताल भनेर चिन्छौँ, हामीलाई थाहा छ होइन। नेपालमा सुरुबाट राजा हुने क्रम तलका मध्ये कुन ठिक छ भनेको छ। यो ठिक छ है, ए नम्बर। रब्बी शाह, छत्र शाह, राम शाह, पृथ्वीपति शाह, द्र छ रा री भनेर पनि याद गर्न सक्नुहुनेछ। त्यस्तै गरी यस वाटर सप्लाई ट्रङ्कको मर्मत गर्नुपर्ने हुँदा वाटर सप्लाई ट्रङ्क बन्द गरिन्छ भनेर चाहिँ यो चाहिँ आइक्यूसँग सम्बन्धित छ है। आइक्यू तपाईँले सर हेर्नु होला। त्यस्तै गरी IUCN को पूर्ण रूप के हो भन्दाखेरि International Union for Conservation of Nature भन्ने रहेको छ। 2023 को विश्व सिमसार दिवस वर्ल्ड वेटल्यान्ड डेको नारा स्लोगन तलको मध्ये कुन हो भनेको छ? It's time for wetland restoration भन्ने रहेको छ भने नेपालको चालु आवधिक 15 योजनाको अन्त्यसम्म वायु प्रदूषणको औसत मात्रा कति माइक्रोमा प्रति घनमिटर झार्ने लक्ष्य रहेको छ? 40। Michael Houghton, Harvey J Alter, Charles एमरिचलाई कुन भाइरस पत्ता लगे बापत 2020 को मेडिसिन तर्फको नोबेल प्राइज प्रदान गरेको थियो? Hepatitis C। त्यस्तै गरी प्रश्न नम्बर 45 रहेको छ, प्रत्येक आमाले आफ्ना बच्चा र बिरुवालाई बराबर ममता प्रदान गर्नुपर्छ भन्ने नाराका साथ सुरु भएको वातावरण संरक्षण अभियान कुन हो भने चाहिँ ग्रिन बेल्ट मुभमेन्ट भन्ने रहेको छ है। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो? 1955 डिसेम्बर 14मा रहेको छ है। त्यस्तै गरी प्रश्न 47 यस प्रकार रहेको छ, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले सार्वजनिक गरेको मानव विकास सूचाङ्क HDI 2022 सबैभन्दा माथि रहेको सार्क मुलुक तलको मध्ये कुन हो भने चाहिँ यो चाहिँ श्रीलङ्का रहेको छ है। जहाँ प्रेम छैन त्यहाँ जीवन छैन, यो भनाइ कसको? महात्मा गान्धी रहेको छ। सन् 2023मा भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा पठाएको अन्तरिक्ष यानको नाम के थियो? चन्द्रयान 3 रहेको थियो। त्यस्तै गरी प्रश्न 50 रहेको छ, नेपालले सन् 1967मा संयुक्त राष्ट्रसङ्घ अन्तर्गत विशेष समितिको उपाध्यक्षमा रही काम गरेको थियो, त्यो कुन हो? रङ्गभेद सम्बन्धी है। त्यस्तै गरी प्रश्न फेरि अर्को पार्टको 1 रहेको छ, एकापट्टि चिसो अर्कोपट्टि तातो भएको ग्रह कुन हो भनेको चाहिँ यो चाहिँ बुध है। बुध एकापट्टि चिसो अर्कोपट्टि तातो भएको ग्रह भनेको बुध ग्रह र पृथ्वीको बहिनी जुब्ला ग्रह भनेर शुक्रलाई चिनिन्छ। सजीव प्राणी बस्ने निलो ग्रह भनेको पृथ्वी, जुन हामी बसोबास गरिरहेका छौँ होइन। मङ्गल ग्रह रातो हो, मङ्गल प्राय रातो नै हुन्छ होइन, हामीलाई थाहा छ। त्यसै गरी मध्य भूमि प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेर चाहिँ यो चाहिँ 29.5% रहेको छ भने भित्री मधेसले 8.5, चुरेले 12.6 र मध्यभूमिले 29.5% ओगटेको छ। त्यस्तै गरी प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, कौमारी स्वरूपा नदी भनेर कुन नदीलाई चिनिन्छ? यो चाहिँ मादीलाई, मादी नदीलाई चाहिँ कौमारी स्वरूपा नदी भनेर चिनिन्छ है। उत्तर गङ्गा भन्नाले सानो भेरी, उत्तर बहिनी भनेर कर्मनाश, काली गण्डकी भनेर गङ्गा स्वरूप, मादी भनेर कौमारी स्वरूपा भनेर चिनिन्छ है। त्यस्तै गरी प्रश्न 4 यस प्रकार रहेको छ, मल्ल युद्धमा नेपालको तर्फबाट कसले नेतृत्व गरेका थिए? त्यो चाहिँ अमरसिंह थापाले रहेको छ है। मल्ल युद्धमा नेपालको तर्फबाट अमरसिंह थापाले नेतृत्व गरेका थिए भने बलभद्र कुँवरले नालापानी, भक्ति थापाले देउथलको युद्ध, अमरसिंह थापाले मलाउ युद्ध र हस्तिदल शाहले अल्मोडको युद्ध चाहिँ गरेको थियो। यो महत्त्वपूर्ण छ है। यसरी चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ नेतृत्व गरेको थियो, याद गर्नुहोला है। बलभद्र कुँवर नालापानी युद्ध, भक्ति थापा देउथलको युद्ध, अमरसिंह थापा मलाउ युद्ध र हस्तिदल शाह अल्मोडाको युद्ध। त्यस्तै गरी प्रश्न 5 रहेको छ, यो कृषि गणना सम्बन्धित प्रश्न रहेको छ। सातौं राष्ट्रिय कृषि गणना 2078 अनुसार सबभन्दा बढी कृषक परिवार भएको जिल्ला कुन हो भनेर चाहिँ झापा रहेको छ है। कृषि गणना प्रत्येक 10-10 वर्षमा गरिने नेपालमा कृषि गणनाको सुरुवात 2018 सालबाट सुरु गरेको पनि सातौं कृषि गणनाको एकाइ चाहिँ कृषि चलन रहेको छ। जम्मा कृषक परिवार कति रहेको छ? 41,31,000 रहेको छ। खेतीपाती गर्ने कृषक परिवार भनेको चाहिँ 96.8% रहेको छ है। र सबैभन्दा बढी कृषक परिवार भएको जिल्ला झापा रहेको छ भने सबैभन्दा बढी कृषक परिवार भएको प्रदेश भनेको कोशी प्रदेश रहेको छ है। त्यस्तै गरी प्रश्न 6 यस प्रकारको छ, नेपालमा उत्पादन हुने प्रमुख मसाला बाली तलका मध्ये कुन हो भनेको छ? अदुवा है, जुन चाहिँ नेपालमा उत्पादन हुने प्रमुख मसाला बाली भनेको अदुवा रहेको छ। नेपालका प्रमुख खाद्य बालीहरू धान, मग, कोदो, जौ, फा भनेको चाहिँ धान, मकै, गहुँ, कोदो, जौ, फापर, धाम, गको, जौ, फा भनेर याद गर्नु होला है। यो चाहिँ नेपालका प्रमुख बालीहरू, मेन भनेको धान, दोस्रो मकै, तेस्रो गहुँ र चौथो भनेको कोदो र पाँचौँ भनेको फापर, जौ रहेको छ अनि फापर रहेको छ है। त्यस्तै गरी नेपालको प्रमुख नगदीय बालीहरू भनेको पहिलोमा उखु आउँछ, त्यसपछि आलु, तेलहन, जुट र मह रहेको छ भने नेपालको प्रमुख दलहन बाली मुसुरो, भटमास, मास, अरहन र ग्रासपी रहेको छ है। नेपालको प्रमुख मसाला बालीहरू अदुवा, बेसार, लसुन, खुर्सानी र अलैँची रहेको छ। प्रकार रहेको छ अर्नस्ट ह्याकलले दिएको मध्ये कुन शब्दको प्रयोग गरेका थिए भन्ने छ। यो चाहिँ ग रहेको छ, पर्यावरण विज्ञान रहेको छ। जैविक विविधता इओ विल्सन, पर्यावरण विज्ञान इकोलोजी चाहिँ एनस ह्याकेल रहेको छ है मित्रहरू। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, मदन भण्डारी राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो भनेर चाहिँ यो चाहिँ मिङमार ग्याल्जेन शेर्पालाई रहेको छ। मिङमार ग्याल्जेन शेर्पा रहेको छ है। कसले दियो त भन्दाखेरि मदन भण्डारी फाउन्डेसनले एमालेका तत्कालीन महासचिव मदन भण्डारीले 72औं जन्मजयन्तीका अवसरमा विक्रम सम्वत 2080 असार 14 गते गरेका हुन् है। त्यस्तै गरी डाक्टर सन्दुक रोहितलाई वसुन्धरा पुरस्कार 2080, महावीर पुनलाई मानसी पुरस्कार 2080, त्यस्तै गरी किरण खरेललाई अमर गुरुङ राष्ट्रिय सङ्गीत पुरस्कार 2080बाट चाहिँ सम्मानित गरिएको थियो। त्यस्तै गरी घनत्वका आधारमा तेस्रो ठुलो होइन बढी घनत्व भएको ग्रह कुन हो भनेको छ? शुक्र है। सूर्यदेखि नजिकका ग्रहहरूको क्रम बुसु प्रिम, बुसु प्रिम, विष अब भनेर याद गर्नुहोला। सूर्यदेखि नजिकका ग्रहहरू बुसु प्रिम, बुध, शुक्र, पृथ्वी, मङ्गल, वृष अब, बृहस्पति, शनि, अरुण, वरुण। त्यस्तै गरी सानोबाट ठुलो ग्रहको क्रम है, बुमसु, बुमसु, प्रिब, अस, प्री भन्ने छ है। बुध, मङ्गल, शुक्र, पृथ्वी, वरुण, अरुण, शनि र बृहस्पति। तातोदेखि चिसो ग्रहको क्रम सुबुप्री हैन, शुक्र, बुध, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण रहेको छ। घनत्वका आधारमा बढीदेखि क्रम भनेको चाहिँ बुसुप्री, मब, वृष, अ भन्ने छ, याद गर्नु होला है। पृथ्वी, बुध, शुक्र, मङ्गल, वरुण, बृहस्पति, अरुण, शनि रहेको छ है। न्यून कुन देशसँग चीनको सिमाना जोडिएको छैन भनेको छ? रुस, अफगानिस्तान, मङ्गोलिया र बुल्गेरिया। बुल्गेरिया चाहिँ जोडिएको छैन। चीनको सिमाना 14 देशसँग जोडिएको छ। Afghanistan, Bhutan, Bharat, Pakistan, Kazakhstan, Kyrgyzstan, Laos, Mongolia, Myanmar, Nepal, उत्तर कोरिया, रुस, ताजिकिस्तान र भियतनाम। एउटा मात्र देशले घेरिएको भूपरिवेष्टित देश कतिवटा रहेको छ भनेको छ? 3वटा रहेको छ है। सान मारियो, भ्याटिकन सिटी र लेसोथो रहेको छ। अब हामी अन्तिम प्रश्नतिर आइपुगेका छौँ। सोपाल हिमालको उचाइ कति रहेको छ भनेको छ? 7031 रहेको छ है। र 7134 गौरी शङ्कर, 6993 माछापुच्छ्रे, 6799 जुगल र 7031 भनेको सैफल हिमाल रहेको छ। सातौं राष्ट्रिय कृषि गणना 2078 अनुसार कृषि पेसामा आबद्ध पुरुषको सङ्ख्या 67.3% रहेको छ भने महिलाको हिस्सा कति रहेको छ त भन्दाखेरि 32.4% रहेको छ, लगभग आधी नै रहेछ है। ल, यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुभयो र केही कुरो सिक्नुभयो भन्ने मैले अपेक्षा लिएको छु। साथै अर्को भिडियो भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ दिन।